यसपालिको तिजमा केही त होला कि भनेर भन्नुहुन्छ। अब केही होस् भन्छु म पनि। उताबाट दर्शक श्रोताहरूको जुन एनर्जी हुन्छ नि त्यो चाहिँ यता ममा आउँछ क्या, अनि म पनि यता गर्छु, अनि दुईतिर नै त्यो हुन्छ। अनि त्यस पछाडि रमाइलो माहौल हुन्छ, त्यही हो सपोर्ट।
सहिमालाई अहिले स्टेज क्विन भन्दो रहेछन् है, उसले गाएपछि त्यत्तिकै त्यो इनर्जी हुन्छ क्या।
कति टेक खानुभयो?
टेक त खाइ नै हालिन्छ होइन, अब वान टेक ओके त सायदै कमै हुन्छ होला कसैको पनि। सो बेटर त गर्ने कोसिस गरेँ, टेक पनि खाएँ।
Hello guys, this is Minaji. You are watching Nepal Chautari. So please do like, share, comment, subscribe this channel. Thank you so much.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ। नेपाल चौतारीमा आज विशेष व्यक्तिसँग भेटाउँदैछु तपाईँलाई। आइपुगेका छौँ यति बेला क्रिस्टल ब्याङ्क्वेटमा, कुमारीपाटी स्थित क्रिस्टल ब्याङ्क्वेटमा चाहिँ आज सहिमा श्रेष्ठको तिजको गीतको सुटिङ भइरहेछ। एकदम राम्री बनेर आउनु भएको छ, सजिएर आउनु भएको छ। के कसो छ उहाँसँग गफगाफ गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
एकदमै राम्री देखिनु भएको छ।
Thank you. हेर्ने आँखा चाहिँ राम्रो होला है।
कति टाइम लाग्यो मेकअप गर्न?
खासै टाइम चाहिँ लागेन भन्नुपर्छ।
कस्तो फिल भइरहेछ आज?
एकदमै रमाइलो। म त यसपालिको तिजमा केही त होला, किनकि आज तिज मेरो यस सालको तिज गीतको सुटिङ हुँदैछ, सो त्यसैले नै यसरी सजिएर
सजेर आउनु भएको छ। गीत पनि त्यस्तै छ होइन, त्यो रियल लाइफमा कतिको लागु हुन्छ? यसपालिको तिजमा केही त होला कि के छ?
केही त होला कि। खोइ अब सबैले भन्नुहुन्छ साँच्चै गीत पनि यस्तो छ, यसपालिको तिजमा केही त होला कि भनेर भन्नुहुन्छ। अब केही होस् भन्छु म पनि।
खोजिसक्नु भयो होला।
त्यस्तो कुरा चाहिँ नगरौँ होला, फ्ल्यास गर्नु मिल्दैन।
ठिक छ, अहिले हामी इन्टरभ्यू बाहिर कुरा गर्नेछौँ होइन।
हजुर हजुर।
ओके, आज कसको डिजाइनमा सजिनु भएको हो तपाईँ यो
आज चाहिँ यो सिल्क फेसन हाम्रो सिर्जनाजी हुनुहुन्छ, उहाँले डिजाइन गरिदिनु भएको ड्रेस यो चाहिँ विशेष मेरै लागि।
विशेष तपाईँको लागि? कस्ता कस्ता पहिरनहरू मनपर्छ सहिमालाई प्राय?
मलाई चाहिँ क्लासिक पनि मनपर्छ होइन, त्यो अब ओकेजन अनुसार होइन, अब कस्तो टाइपको हाम्रो मतलब हुन्छ नि सिचुएसन अझ अथवा अब हामी कुन चाहिँ उसमा चाहिँ हामी मतलब गइरहेछौँ होइन। जस्ट आज तिजको भयो त्यसो क्लासिक होइन, अब वेस्टर्न छ भने वेस्टर्न नै हुन्छ होइन। सो त्यही अनुसार हेरेर सिचुएसन हेरेर
आज गहना पनि फरक छ अलि इन्डियन स्टाइलको।
ड्रेसअप पनि त्यस्तै नै छ होइन। अब नेपाली भए चाहिँ साडी नै हुन्थ्यो होला है, त्यही पनि लेहेङ्गा त आजकल त फेरि कमन नै भइसक्यो है। इन्डियन नेपाली अब सबै मिल्छ एकदमै, इन्डियन र नेपाली त अब सबै प्रायः जसो हरेक कुराहरू मिल्नै जान्छ। सो त्यसै कारणले चाहिँ लेहेङ्गा।
कति आज ऐना चाहिँ कतिपटक हेर्नुभयो तपाईँले?
अहिले चाहिँ मेकअप गरिसके पछाडि एकपटक हेरेको थिएँ होइन, अनि त्यस पछाडि सबैले राम्री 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 भनेर भन्नुभयो, अनि त्यसरी सबैको आँखामा हेरेर चाहिँ त्यही हो।
झुट बोल्नु भयो। सेल्फी कतिवटा खिच्नुभयो मोबाइलहरूको ग्यालरी?
सेल्फी चाहिँ
साँच्चै म उहाँको मोबाइल मैसँग छ, अहिले एकछिनमा हेर्छु होइन, तर प्याटर्न चाहिँ थाहा छैन मलाई।
खिच्यो होला, अब फोटै त खिच्नु परिहाल्यो नि होइन, अब सधैँभरि यसरी कहाँ सजिन्छ र होइन, त्यही भएर।
ओके, तपाईँलाई अब गीत गाउन लगाउने होइन, यति मिठो स्वरमा गीत सुने मैले, एकदम राम्रो भएको छ। हाम्रो गीतकार पनि बसिरहनु भएको छ, हामी त्यतै जाउँ है त।
हजुर हजुर।
नमस्ते, स्वागत छ यहाँलाई। उहाँ चाहिँ गीतकार हुनुहुन्छ अमर भान्तु, जसले चाहिँ सहिमाजीले गाउनुभएको गीत लेख्नु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँको पहिलो तिज गीत होइन त?
हजुर,
कसरी लेख्नुभयो, कसरी फुर्यो गीत यो?
यो गीत चाहिँ अब तिज भन्ने बित्तिकै अब हामी सम्पूर्ण नेपालीहरूको एउटा त्यसमा विशेष गरी महिलाहरूको त्यसमा भावनाहरू उत्प्रेरित हुन्छन्, यसमा भावनाहरू चाहिँ त्यहाँ जागेका हुन्छन् होइन। त्यो विशेष गरी सहिमाले चाहिँ अब चर्चित गायिका सहिमाले चाहिँ दादा मलाई एउटा तिजको गीत लेखिदिनु भनेर उहाँले आग्रह गर्नुभयो। अनि यो गीतको थिम पनि मैले उहाँकै बारेमा अलिकति यसो उहाँलाई नै सोचेर उहाँकै थिममा लेखेको छु यो चाहिँ करिब भने।
विशेष गरी कति लकी तपाईँ त, उहाँले तपाईँको लागि सोच्नु भएको रहेछ गीत पनि।
त्यही त मेरै लागि सोच्नु भएको रहेछ, त्यस कारणले पनि म अझै धेरै एक्साइटेड छु क्या यस गीतप्रति। Thank you दादालाई चाहिँ भन्ने बित्तिकै गीत पनि लेखिसक्नु भयो र त्यस्तै मन पनि पऱ्यो, लिरिक्स पनि एकदमै राम्रो सिम्पल सोबर नै छ होइन, सबैलाई म्याच गर्ने टाइपको, मलाई मात्रै नभएर होइन सबैलाई।
हजुर
सो
अविवाहित सबैलाई।
हजुर,
हजुर हजुर सबैलाई नै म्याच गर्ने टाइपको गीत छ।
कति दिन लाग्यो लेख्नलाई?
गीत चाहिँ कस्तो भने हामी त्यहाँ दरबारमार्गमा एकछिन बसेका थियौँ, अनि दादा मलाई एउटा तिजको गीत लेखिदिनु पऱ्यो भनेर भनेपछि अनि म त्यो गायक राजसागरसँग मैले चाहिँ अनि उसलाई राजसागरसँग आउँदै थिएँ, उसले ड्राइभ गरिरहेको थियो, म बाहिर पछाडि बसेर अनि यसो सोच्दै आएँ, सहिमाले गीत लेखिदिनु भनेको छिन्, भनेपछि के लेखौँ भनेर अनि त्यो थिम बनाएँ मैले, हर हर महादेव भोले बाबाजी भक्तिभाव प्रभुकै केही त होला कि भन्ने किसिमको एउटा त्यो थिम बनाएँ।
हजुर,
अनि करिब करिब मैले 2 दिन 3 दिनमा त त्यो गीत दिएँ है।
हजुर, एकदमै छिटै।
हजुर, तुरुन्तै आइहाल्यो।
सङ्गीत चाहिँ कसले गर्नुभएको छ यसमा?
सङ्गीत चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठले गर्नुभएको छ।
सन्तोष श्रेष्ठ।
एकदम राम्रो सुनिया पनि छ। तपाईँले योभन्दा अगाडि अरू पनि गीतहरू गर्नुभएको थियो, तर तिज गीत चाहिँ पहिलो।
हजुर, पहिलो हो यो मेरो। हजुर,
के गर्नुहुन्छ तपाईँ? व्यवसायी, गीतकार, केमा व्यस्त?
पहिला त म व्यवसायी हुँ होइन विशेष गरी, तर अहिले चाहिँ करिब करिब व्यवसायहरू छोडेर गीत सङ्गीत नै व्यवसाय जस्तो भन्न गइसकेको छ अब।
अब दर्शकहरूले यो गीत आएपछि पक्कै पनि मन पराउनुहुन्छ, मलाई त्यो विश्वास साह्रै राम्रो भनेको छ होइन। अब चाहिँ कन्टिन्यू गीत सङ्गीतमा एकदम सक्रिय हुने सोच छ यहाँको।
दर्शकहरू नै त ऊर्जा हो होइन, शक्ति पनि त्यही हो। अब दर्शकहरूले मन पराइदिनु भयो भने अवश्य पनि ऊर्जा मिल्छ होइन। दर्शकहरूले, म दर्शकहरूलाई के आग्रह गर्छु, अनुरोध गर्छु भने म भर्खर भर्खर लेखिरहेको सर्जक यहाँहरूले मन पराइदिनु भयो अथवा यस गीतको बारेमा चाहिँ यहाँहरूले कमेन्ट गरिदिनु भयो भने पक्कै पनि ऊर्जा मिल्छ होला।
प्रस्तुतकर्ता पनि तपाईँ आफै हुनुहुन्छ कि यो गीतको के छ?
यसमा सहिमाजीले नै गर्नुभएको छ, म चाहिँ लेख्नेमा मात्रै छु यसमा अहिले।
लगानी सहिमाजीको लगानी हो। ओके, अब निर्मात्री पनि भनौँ एउटा होइन। यो निर्माण गर्नु पनि अलिक ठुलो कुरा हो, किनभने अहिले त अलिक हाई बजेटमा पनि बन्न थालेको छ होइन।
हजुर
दिनभरिको सुटिङ, अब सबै टेक्निसियनदेखि लिएर खाना व्यवस्थापन उहरू सबै हुन्छ।
हजुर,
कसरी सोच्नुभयो अब म आफ्नो गीत आफै बनाउँछु भनेर, कसरी मेन्टालिटी गर्नुभयो?
यसो छ, सधैँभरि बनाएकै हो। म स्टार्टिङदेखि नै आफै नै आफ्नो गीत चाहिँ बनाउने गर्छु। सो दाइले मेरो लागि गीत लेखिदिनु भयो, त्यसको लागि चाहिँ दाइलाई एकदमै म thank you नै भन्छु होइन। म एकदमै आभारी छु दाइप्रति, किनकि मैले एक शब्द भन्ने बित्तिकै उहाँले मेरो लागि भनेर गीत लेखिदिनु भयो, त्यसको लागि। सो अब उहाँले गीत लेखिदिइसके पछाडि त अरू सबै जिम्मेवारी त मेरै हुन्छ होइन, किनकि एउटा गायिका भएको नाताले इन्डस्ट्रीमा पनि केही गरौँ भनेर होइन। सो मैले आफै नै गर्ने गरेको छु हरेक वर्ष होइन तिजको गीत। सो अहिले पनि त्यस्तै।
यो पटक पनि लगानी सेफ छ होइन त?
यस्तो छ, कस्तो छ भने कहिले सेभ मतलब हुन्छ नि, अब कहिले चाहिँ भएन होइन, कहिले चाहिँ भयो। जस्तै अब हामीले यति धेरै लगानी लगाइन्छ होइन, त्यसको जुन बेनिफिट हुन्छ नि होइन, अब त्यो त अब कहिले पाइन्छ कहिले पाइँदैन। सो अहिले पनि त्यो पाइन्छ नै भनेर चाहिँ होइन, किनकि यो गीत चाहिँ होइन सबैको मन मस्तिष्कमा बसोस् भन्ने चाहिँ चाहन्छु म चाहिँ। अनि त्यो नै सबभन्दा ठुलो राम्रो मैले धन कमाएँ जस्तो लाग्छ मलाई होइन। त्यसको बेनिफिट नै त्यही हो कि खासमा चाहिँ होइन।
फेरि अब हरेक वर्ष गीत गाइरहने मान्छेलाई यो वर्ष चाहिँ के निकाल्ने होला, कस्तो प्रस्तुत गर्ने भन्ने एक्साइटमेन्ट पनि होला होइन।
त्यो त एकदमै हो।
स्टेज प्रोग्रामले धानिहाल्छ, उठाइहाल्छ।
यो त्यही हो। अब यो त अहिले त स्टेज पर्फर्मेन्स नै हो, किनकि स्टेज पर्फर्मेन्स भएन भने त हामी त बाँच्नै सक्दैनौँ।
धान्छ धान्छ, उसलाई त जान्छ।
यो त एकदमै रियल कुरा हो।
आज बिहान कति बजेबाट स्टार्ट भयो यहाँ चाहिँ?
आज बिहान कति 8 बजीबाट होला,
अझै अलिकति बाँकी छ।
बाँकी नै छ।
गीतको दृश्यमा तपाईँलाई पनि देख्न पाइन्छ, अघि नाच्दै हुनुहुन्थ्यो।
देख्न पाउनुहुन्छ। हरेक साल चाहिँ मलाई मात्रै देख्न पाउनु भएको थियो, अहिले चाहिँ हाम्रो के गरे निता ढुङ्गानाजी हुनुहुन्छ, लिड रोलमा उहाँ नै हुनुहुन्छ र अलिकति सपोर्ट मात्रै गरेको हो मैले चाहिँ। अब एउटा सिङ्गर भएको नाताले कसले गाएछ त गीत भनेर भन्दाखेरि अलिअलि पनि नाच्न आउँछ, कोसिस गरिरहेको छु होइन। सो हेर्न सक्नुहुन्छ यहाँले भिडियोमा।
कति कति टेक खानुभयो?
टेक त खाइ नै हालिन्छ होइन, अब वान टेक ओके त सायदै कमै हुन्छ होला कसैको पनि। सो बेटर त गर्ने कोसिस गरेँ, टेक पनि खाएँ,
तर काम पक्कै राम्रो भएको छ।
खाएको खायो टेक। काम जहाँसम्म लाग्छ हाम्रो पवित्राजी हुनुहुन्छ डिरेक्सनमा होइन, उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको नै छ होइन। पहिलेदेखि उहाँको पोहोर गएको साल पनि उहाँकै कोरियोग्राफीमा होइन डिरेक्सनमा काम गरेको एकदम राम्रो भयो। अहिले पनि त्यति नै धेरै मेहनत गरेर गर्नुभएको छ। म नजान्नेलाई पनि नाच्न सिकाउनु भएको छ।
ओके, जानेर त कसले आएको हुन्छ र होइन, त्यही पनि तपाईँ नायिकाभन्दा कम हुनुहुन्न। अचेल झन् स्टेज प्रोग्रामहरूमा चाहिँ पुरै स्टेजै भाँचुला जस्तो गरेर पुरै मान्छेलाई उफारेर नचाउनुहुन्छ, साह्रै खुसी लाग्छ देख्दाखेरि।
होइन, अब त्यो कस्तो छ भने अब यस्तो छ, उताबाट दर्शक श्रोताहरूको जुन एनर्जी हुन्छ नि त्यो चाहिँ यता ममा आउँछ क्या, अनि म पनि यता गर्छु, अनि दुईतिर नै त्यो हुन्छ, अनि त्यस पछाडि रमाइलो माहौल हुन्छ। त्यही हो सपोर्ट, दुइटैको सपोर्ट।
दुई लाइन सुनिहाल्नु नि त गीत।
अहिलेको हाम्रो तिज गीत लिरिसिस्ट त उहाँ नै हुनुहुन्छ अमर दाजु, सो सङ्गीतकार हुनुहुन्छ हाम्रो सन्तोष श्रेष्ठ।
सन्तोष श्रेष्ठ।
एरेन्ज गर्नुभएको छ कृष्ण पुन दाजुले, दुई लाइन। शिवजीलाई वर माग्दै कति तेज माने, शिवजीलाई वर माग्दै कति तेज माने, मेरो मनको ज्वार भाटा खै त कसले जाने, हर हर महादेव भोले बाबाजी, हर हर महादेव भोले बाबाजी, बरिलै यसपालिको तिजमा केही त होला कि, बरिलै यसपालिको तिजमा केही त होला कि, बरिलै यसपालिको तिजमा केही त होला कि।
हाम्रो दाजु त नाची पनि रहनु भएको छ एकदमै,
उठेर नाच्नु भएको भए अझै राम्रो हुन्थ्यो होला।
गीत बजिरहँदाखेरि पनि नाचु नाचु लागेको थियो होला है।
यो गीत अब सहिमालाई अहिले स्टेज क्विन भन्दो रहेछन् है, उसले गाएपछि त्यत्तिकै त्यो इनर्जी हुन्छ क्या।
अनि तपाईँलाई चाहिँ त्यो भिडियोमा देखिन मन लागेन?
होइन, यहाँ दिग्गज दिग्गज कलाकारहरू हुन्छ, आफ्नो आफ्नो काम आफू आफूले गर्नुपर्छ, लेख्नेले लेख्ने काम गर्ने, उहाँहरूले नाच्नुहुन्छ नि, त्यही नै राम्रो हुन्छ।
यसरी नै अब राम्रो राम्रो लेख्दै जानु, अब हामी त्यही अपेक्षा गर्छौँ होइन, दर्शकहरूलाई पनि पक्कै मनपर्छ यो गीत। अनि मनमा चाहिँ कतिको ज्वारभाटा चलिरहेछ?
चलिहाल्छ नि, अब त्यो कहिले कहिलेको कुरा हो, अब एनी टाइम ज्वार भाटा चल्ने त कुरो भएन, अब यसरी गीत आउँदा त चलि नै हाल्छ, अब चलिरहेछ भन्नुमा।
तिजको रमाइलो प्रसङ्ग सुनाउन कस हुन्छ नि। अब अहिले त त्यो चलनहरू, अब त्यो कहावतहरू पनि हटिसक्यो। पहिला पहिला चाहिँ विवाहिताले चाहिँ अब आफ्नो पतिको लामो आयुको लागि होइन, अविवाहिताले चाहिँ राम्रो पति पाऊँ भनेर व्रत बस्ने भन्ने त्यो चलन थियो। किशोर अवस्थामा हुन्छ नि त्यो एउटा हुटुटी पनि हुन्छ, साथीभाइले बसेको देख्दा आफू पनि बसौँ जस्तो लाग्ने, त्यस्तो भयो कि भएन?
अब म त तिजको व्रत भनेर चाहिँ अहिलेसम्म बस्ने गरेको छैन, झुटो कुरा चाहिँ बोल्नु हुँदैन यो बारेमा चाहिँ होइन, खासमा भन्नुपर्दाखेरि, किनकि मलाई मनपर्छ व्रत बस्ने गर्ने, त्यो हेल्थको लागि पनि राम्रो होला होइन, वर्षको एकैपटक त बसिन्छ होइन, निर्जल व्रत भनेर भन्छ होइन। सो अहिलेसम्म म बसेको चाहिँ छैन होइन, अब त्यस्तो दिन कुनै दिन आएछ भने बसौँला पनि होइन, तर भगवान्प्रति आस्था चाहिँ छ होइन, धर्म र कर्ममा विश्वास गर्छु म पनि। सो एकदमै राम्रो लाग्छ मलाई होइन, बच्चैदेखि अब त्यो तिजको व्रत अनि नाच्ने गाउने है, अनि मम्मीहरूको पछि पछि लागेर होइन अब नाच हेर्ने त्यो चाहिँ चलन थियो, गरिन्थ्यो सानोमा होइन। अब अहिले आएर अब आफै नाच्नुपर्छ भन्ने त कहिले सोचेको पनि थिएन, तर एकदम रमाइलो छ।
घरबाट कहिले प्रेसर गर्नु भएन व्रत बस्नु भनेर अथवा केही भन्नु?
कस्तो छ भने हाम्रो कल्चरमा चाहिँ हाम्रो नेवार सोसाइटीमा चाहिँ खासै तिज को व्रत बस्ने भन्ने चाहिँ छैन होइन, तर अहिले चाहिँ बस्नुहुन्छ होइन, तर पहिले पहिले चाहिँ अब थिएन भन्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब घरमा छिमेकी हुन्छ नि, अब जसले व्रत बस्नुहुन्थ्यो होइन, उहाँहरूको त्यो पञ्चमीको दिनमा पूजाहरू यताउता सबै गरेर हेर्ने चाहिँ चलन चाहिँ थियो, हेर्ने गरिन्थ्यो।
अरूले एकदम सजिएर नाच्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो होला नि, नाच्नुहुन्थ्यो होला?
आफै पनि सजिएर जान्थेँ नि म त, तिज आइरहेको छ अब मलाई नयाँ लुगा चाहियो यताउता सबै हुन्छ नि, अब त्यो त्यहाँ गएर नाच्नु मन लागिरहेछ होइन, अब कसरी चाहिँ नाच्ने हुन्छ नि, अब एउटा डर डर टाइपको पनि रहर पनि त्यत्तिकै होइन, त्यो बेलामा चाहिँ त्यस्तो थियो होइन। अब अहिले चाहिँ अब त्यति बेला चाहिँ मम्मीहरू नाच्नुहुन्थ्यो, अहिले चाहिँ हामी नाचिरहेको छौँ।
एकदम एकदम राम्रो वर प्राप्त गर्नुहोस्, हाम्रो तर्फबाट त्यही शुभकामना दिन चाहन्छौँ।
अफकोर्स मलाई चाहिँ भगवान्ले जहाँसम्म लाग्छ राम्रै वर दिनुहुन्छ, किनकि आफूले राम्रो कर्म गर्नुपर्छ होइन, राम्रै फल पाइन्छ जस्तो लाग्छ, कर्ममा विश्वास गर्छु, सो त्यही हो।
सबै राम्रो हुन्छ। अनि फिट रहनुको रहस्य चाहिँ के हो? झन् झन् राम्री हुनुको रहस्य?
यो त अटोमेटिकल्ली यस्तै छ मेरो, किनकि अब त्यो वेट पनि त्यस्तै छ, अब हेर्दाखेरि अब जहिले पनि सदाबहार टाइपको होइन, जसले पनि देख्नुहुन्छ सधैँभरि यस्तै देखिराख्नु भएको छ। सो त्यस्तो विधि केही पनि गर्दिनँ मैले फिट रहनु।
ओके, एकदम राम्रो होस्। यो वर्षको पहिलो तिज गीत आज है, अरू पनि छ रेकर्डिङमा अरूको गीतहरू?
हजुर, वर्षमा एउटै मात्रै गीत गर्छु, आफ्नो गीत होइन। अब अफर आयो भने त अवश्य गर्छु नै होइन, काम नै मेरो त्यही हो होइन, मेरो धर्म भने पनि जे भने पनि होइन। सो अब अहिले चाहिँ अब आफ्नो नै गरिरह।
ओके, हुन्छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब यो मैले पहिलो तिज गीत लेखेको छु, सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई यो गीत तिजमा बजाएर नाच्नुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस् होइन।
झमझम नाचिदिनु होला।
यो विशेष गरी म महिलावादी मान्छे हो, महिला चेलीहरूको खुसीको निम्ति, समृद्धिको निम्ति म शुभकामना भन्न चाहन्छु। यो गीतले यहाँहरूलाई थोरै भए पनि अलिकति मनोरञ्जन दिन सकोस्, त्यसमै त्यही नै मेरो उन्नति प्रगति सम्झिन्छु। र सम्पूर्ण आइरहेको तिजको लागि चाहिँ सम्पूर्ण नेपाली चेलीहरूलाई, आमा दिदीबहिनीहरूलाई म शुभकामना भन्न चाहन्छु। धन्यवाद।
मेरो तर्फबाट पनि मलाई अहिलेसम्म चाहिँ यो स्टेजसम्म चाहिँ धेरै सबैले सपोर्ट गर्नुभएको छ हरेक फिल्डबाट होइन। सो अहिलेको यो तिज गीतलाई पनि यहाँहरूले त्यतिकै नै साथ सपोर्ट दिनुहुनेछ, मन पराइदिनु हुनेछ, हेरेर होइन लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने एकदमै आशा राख्छु। सो सबैलाई होइन यो भिडियो आइसके पछाडि एकपटक अवश्य हेरिदिनु होला। यो गीतमा होइन अब एकदमै सुन्ने टाइपको गीत छ, नाच्ने टाइपको गीत छ, हरेकलाई होइन हरेकलाई सुइटेबल। सो एकपटक लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला यस गीतलाई। आउने जति आइरहेको गीतहरू थियो त्यति सपोर्ट गर्नुभएको थियो, यो गीतलाई पनि अत्यधिक सपोर्ट गर्नुहोला भन्न चाहन्छु, यही आशा अपेक्षा राख्छु।
हुन्छ, तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। गीत एकदम सुपर डुपर हिट होस्। फोन आइरहेछ, लिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरामा हुनुहुने नवराज खड्काज्यूलाई पनि र हजुरलाई पनि धेरै धेरै thank you. र हाम्रो नेपाल चौतारीको होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब आउँदै गरेको तिजको सम्पूर्ण नेपाली महिला दिदी बहिनी आमा भाउजू जति पनि हुनुहुन्छ आफन्तजन सबैजनालाई चाहिँ तिजको शुभकामना दिन चाहन्छु। धन्यवाद।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।